ल अब भोलि आमाको मुख हेर्ने दिन थाहा छ?
थाहा छ, थाहा छैन।
मलाई थाहा छ।
अनि आमालाई के दिन्छस्?
त्यही त, तपाईँलाई के चाहिएको छ? लाइक भन्नाले डेली चलाउने कुराहरू, स्याम्पूहरू के के चाहिएको छ? अन्त चाहिने कुरै ल्याउनु पऱ्यो भनेर तपाईँलाई मैले लिएर फेरि अब तपाईँलाई युज नहुने कुरा त के ल्याइदिनु भनेर।
अँ, त्यही स्याम्पू लिए, अनि के लिए भने त्यही स्याम्पू होला।
स्याम्पू,
अँ,
लोसनहरू, चुरोट त त्यो त अरू बेला।
चुरोट। होइन हौ, स्याम्पू मात्रै लिए, अनि लोसन त के लगाइराख्नु बुढेसकालमा।
हो। अरू
भोलि पर्सि अलिक ऊ फुट्यो भने ऊ हात खुट्टा जाडो महिनामा मात्रै अलिक गरममा त पसिनै पसिना आउँछ।
हो।
स्याम्पूले एक डिब्बा, अनि अरू खोइ के ल्याउँछस् र?
अँ। ल अरू म आफै ल्याउँछु ल।
ल, मिठाई सिठाई त पर्दैन है, म त सुगर।
स्याम्पू चाहिँ एउटा। ए तपाईँ कहाँ मिठाई खानुहुन्छ त? सुगर सुगर लागेको मान्छे।
अनि बोजूलाई चाहिँ लगिदिनु के ल्याउँदै, के ल्याइदिन्छस्?
अँ, बोजूलाई त त्यही उयसहरू लगिदिन्छु, स्याउहरू, फ्रुट्सहरू।
म लान्छु नि, ल्याइदिएन।
ल त्यही त म ल्याइदिन्छु।
स्याउ पनि तर नाक लाग्यो भन्थ्यो, के ल्याइदिए भने नि बोजूलाई चाहिँ ऊ त्यो गुलियो लड्डु चाहिँ, लड्डु कि के अलिक राम्रो हुन्छ नि।
मिठाई।
अँ, मिठाई लड्डु मात्रै लिएन, अलिकति एक सानो प्याकेट।
ल त मिठाई पनि ल्याइदिन्छु, अनि न त आधी केजी जस्तो स्याउ पनि ल्याइदिन्छु, धेरै नाक लाग्यो भने पनि।
ल, आधी केजी स्याउ अनि त्यही लड्डु ल्याइदिएन।
ल बोजूलाई चाहिँ।
अनि अँ यति नै। अनि अरू त खोइ के सुन ल्याइदियो भने पनि तेरो पैसा छैन। आमाको मुख हेर्ने दिन अब छोराहरूको कमाइ छैन, के अर्डर गर्ने? त्यही स्याम्पू ल्याइदिए भइहाल्छ त्यति भए।
अहिलेलाई चाहिँ, अहिलेलाई स्याम्पू। अब अर्को वर्ष चाहिँ म तपाईँलाई सानो भए नि सुन चाहिँ दिन्छु है, यो वर्ष नदिए पनि।
खै म त पत्याउँदिनँ है।
हो, अर्को वर्ष चाहिँ आमाको मुख हेर्ने दिन।
अर्को वर्ष बाँचिन्छ कि मरिन्छ के थाहा।
त्यही तेरिका, तपाईँ अहिले भर्खर 55 56 हो, अझै 15 वर्ष बाँच्नुपर्छ।
55 56 चाहिँ होइन है, 55 56 57 होला, 57। अब त यो चाहिँदेखि त 58 पो लाग्यो होला।
होइन, तपाईँ 55, त्यही त, अब अहिले 83, तपाईँ ठ्याक्क 56 हो क्या?
65 सालले 55 56 मात्रै।
अँ, ए तपाईँलाई आफ्नै उयो थाहा छैन।
60 वर्षसम्म मात्रै बाँच्छु नि बाजेले भनेकै फेरि त हामीले 60 वर्षसम्म केही गर्छस् कि गर्दैनस् कोन त,
ए त्यो होइन, 60 वर्षमा होइन, तपाईँ 80 वर्षसम्म 90 वर्षसम्म बाँच्नुपर्छ होइन?
त्यही भनेको छ बाजेले। खोइ अब बाँच्यो भने त के हो, अब तिमीहरूले अहिलेसम्म केही गरेको छैनस्, बिहा पनि गरेको छैन,
हो, अब बिहे पनि गरेको छैन, नाति नतिना हेर्नु परेन बिस्तारै।
नाति नातिना त हेर्नु मन छ नि। खोइ न सुदीपको भयो, न त बिहा गर्छस्, न कमाउँछस् छिटो, खोइ कमाउँदैनस् पनि, कहिले कमाएर बिहा गरेर नाति नातिना हेर्नु पर्ने हो, थाहा छैन।
अब नाति नतिना होइन, छोरालाई हेर्दै बस्नु न।
छोराले हेर्दै बस्छु। तँलाई त 9 महिना कोखमा राखेर जन्माएर हुर्काएर यत्रो बनाएर पनि अझै छोरालाई नै हेरिराख्नु पर्ने।
अनि कसलाई हेर्नुहुन्छ त?
नाति नातिना कहिले हो, कस्ता बिहा गर्ने हो, अब बुढा भइसक्यो कुनै, म त टेन्सन लाग्छ नि तिमीहरूकै लागि।
ल मेरो लन्च गर्ने टाइम पनि भयो। थोरै चिकन ब्रेस्ट अनि यो सिङ्गोपुरे माछा, आलु, सब्जीहरूको झोल बनाइदिनु भएको छ आमाले। अब यो खाएर म चाहिँ जिम निस्किन्छु, तर जिम जानुभन्दा अगाडि चाहिँ एकछिन मार्ट छिर्छु, अनि थोरै घरको लागि सामानहरू अलिअलि, अनि आमाको लागि थोरै सामान ल्याइदिन्छु। भोलि आमाको मुख हेर्ने दिन। भोलि चाहिँ कहीँ नजाने आमा? अब म भोलि चाहिँ 8-9 बजी उठेर सामानहरू ल्याइदिन्छु, अनि तपाईँको मुख हेरेर अनि तपाईँ पनि तपाईँको आमाको मुख हेर्नु जानु। ल ल ल, यति भन्दै ल अहिले म मार्ट जाँदाखेरि अब अलिअलि भिडियोहरू खिच्छु, त्यो पनि हाल्छु होला। लुक्स लिएर आउन त। ओइ सलमान देखिरहेछ। राइट, लभली। ओइ ल यता के हुँदैछ हौ? ए दुईजनाको ट्याग टिम चाहिँ जहिले पनि दामी हुन्छ क्या, होइन? सेम छ नि दुईजनाको जिउ त। फेरि यताबाट ढ्याक्क यताउता जाने सेम छ जिउ चाहिँ दुईजनाको सेम छ, फेस चाहिँ फेरि उहाँसँग मिल्छ क्या, हेल्थ बोयसँग।
हाँगु चाहिँ ए पार्टनरहरू सँगै रहेछ नि त त्यहाँ। ए हाँगु यता ऊ लहरामा, यता सोताङजी यता। पार्टनरहरू त जहिले पनि सँगै हुँदो रहेछ यार, जेमा पनि। खगु पनि छ त त्यहाँ। खगु चाहिँ उयो हो क्या, उयो हो। यता त म हो नि, यो त म हो उल्बरिन त। गोकु सानो। आज चाहिँ हाम्रो ओजी मात्रै छ है, अनि एकजना हाम्रो भाइ छ, सब नेकेड होइन?
या। नभए पनि देखाइदिन्छ।
हो हो, देखाइदियो नि त। तेरो ब्याग चाहिँ कहिले जे बिग्रियो पनि तेरो ब्याग चाहिँ कहिले बिग्रिँदैन। ओए है, लाउ खगुको ब्याग। यस। कमा। ओए ल नाइस। ल अब सोताङको पालो। हेलबोयको। कमान। के हो यार, तिनजनाले देखाइसक्यो। ओए ठिक छ त नि, यहाँ पनि आँखा त निस्किसकेछ यार। ल ल, मेरो पनि हो।
यो अनि के हो, अनि क्यामेरा पनि पुस्नु भएको छैन। तर त क्लियर चाहिँ आएको छैन है, सबै ब्लरमा न पुस्नु भएको छ। आम्मा, चेस्ट हेर्नु न हौ बा।
ल, मेरो काम साम सकेर, वर्कआउट सकेर भर्खरै घर आएँ। घर आएर मेरो सुरुको कामै प्रोटिन घोल्ने हो। प्रोटिन चाहिँ खाइहाल्छु क्या म, यसको लागि चाहिँ टाइम दिन्न। प्रोटिन खानु सँगसँगै अनि आज चाहिँ मैले सानो मार्टमा गएर सानो सपिङ गरेँ। लाइक अब आमालाई के के चाहिन्छ होइन, भोलि आमाको मुख हेर्ने दिन। लाइक नर्मली अरू बेला पनि अब आमाको मुख हेर्थेँ, यसो लड्डु सड्डु लिएर खुवाउँथेँ, त्यति मात्रै गर्थेँ। अनि योपालि चाहिँ अब के आमालाई चाहिने के के सामानहरू छ होइन, सोधेँ सुरुमा। स्याम्पू चाहिएको रहेछ, अनि कालो मेहेन्दी, अनि फेसवास, तिनवटा कुरा चाहिँ लिइदिइरहेछु। अनि आमाले त्यति नै भन्नुभयो क्या, त्यति नै ल्याइदियो नि त भनेर। अनि जे जे चाहिएको छ त्यतै ल्याइदिएँ। अब पछि अरू त अलिकति धेरै धेरै कुरा चाहिँ अब अर्को साल चाहिँ मैले अब आफूलाई पनि प्रमिस गरेको छु, अर्को पालि चाहिँ आमालाई म अलिकति ठुलै कुरा दिन्छु भनेर। इफ मैले पैसाहरू अलिक सेभिङ गरेर राख्छु भन्ने सोच छ मेरो अर्को सालको लागि चाहिँ। यो साल चाहिँ अब यति नै, आमालाई जे जे चाहिन्छ सानो सानो कुराहरू, अब त्यतिमै खुसी भइहाल्छ नि आमा त होइन। छोराले आफ्नो सन्तानले जे दिँदा पनि आमाहरू त खुसी हुन्छ नि। अनि त्यो सँगसँगै भोलि चाहिँ म 9 बजीतिर उठ्छु। 9 बजी उठ्नु बित्तिकै नुहाइधुवाइ गरेर सुरुमै बजार जान्छु, लड्डु पेडाहरू मिक्स गरेर ल्याउँछु। अनि आमाले के पो ल्याऊ भनेको छ, अङ्गुर, कालो अङ्गुर लिएर आउँछु। अनि आमा पनि बोजू हेर्नु जानुहुने अरे क्या, बोजूको मुख। तर मैले आमालाई भनिसकेको छु, भोलि चाहिँ कहीँ नजानु, सुरुमा तपाईँको मुख हेर्छु, अनि चाहिँ म त्यो सामानहरू लिएर आउँछु। अनि आमा पनि उता बोजूलाई हेर्नु जानुहुन्छ। त्यति नै छ है। अब तपाईँहरूले पनि अब धेरैजनाले आमाको लागि के के सामानहरू ल्याइदिइसक्नुभयो होला होइन। अब भोलि ल सँगै हामी सँगै होइन, अब आफ्नो आमाको मुख हेरौँ होइन। अब बाहिर हुनेहरूलाई त अब के भन्नु, अब बाहिर हुनेहरूलाई त अब टाढैबाट सरप्राइजहरू यताउता अनलाइनबाट अर्डर गरेर गर्नुभएको होला। अब जसरी भए पनि होइन, टाढैबाट भए पनि जसरी भए पनि आमाको मुख हेरिदिनु होला, भिडियो कलमा भए पनि। ल, अब भोलि त्यो पनि भिडियोहरू बनाउँछु आमाको मुख हेरेको पनि है। ल, अनि सबैजनालाई ह्याप्पी, सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि लभ you all. ल, मेरो अब डिनर टाइम भयो। चिकन ब्रेस्ट, आलु र सिङ्गोबरे माछा, अनि थोरै लट्टे र भटमास। ल, तपाईँहरू चाहिँ के खानुहुन्छ राति होइन? म चाहिँ बढी चाहिँ प्रोटिनलाई फोकस गर्छु र जहिले पनि चिकन ब्रेस्ट बिहान र बेलुका खान्छु। अब होइन, अब यति खाएर मेरो आजको मिल पनि पुरा हुन्छ, मेरो प्रोटिन इन्टेक पनि पुग्छ। छ मिल हो यो है। म जति नै जे गरे पनि म खानेकुरा चाहिँ बाहिर खाएकै छुइनँ कि के पनि। जति जे छ, न्यु इयरमा पनि म घरमै आएर खाना खाएँ, खाना खाएरै न्यु इयर मनाउनु पनि निस्केँ, त्यस्तो भइरहेछ। अब तपाईँहरूले कसरी मनाइरहनु भएको छ? अब म फेरि त्यो एल्कोहल स्मोकहरू पनि केही गर्दिनँ र मलाई वास्ता पनि लाग्दैन बाहिर के के खानु बाहिर त्यस्तो। मलाई इन्जोय भनेकै केटाहरू खाए पनि केटाहरूको कम्पनी नै इन्जोय गर्छु क्या, तिनीहरूसँग गफ गर्छु, ओजीहरूसँगै यसो रमाइलो ठट्टा हाँसी मजाक त्यति नै मलाई मजा लाग्छ क्या। कहिलेकाहीँ मेरो चिट मिलमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ रातिको 1-2 बजी चटपटे बनाएर खान्छौँ क्या, त्यही हो। त्यो बाहेक चाहिँ म बाहिरको त्यस्तो के पनि खाँदिनँ, खायो भने एकदम रेयरली खान्छु स्याटरडे पारेर, त्यो पनि त्यस्तो डेन्जर खालके चिटमिल चाहिँ गर्दिनँ क्या। ल अब तपाईँहरू पनि अब न्यु इयर लाग्यो, वैशाख सुरु भयो होइन, अब तपाईँहरू पनि डिसिप्लिनमा बस्नु पऱ्यो है। अब यति भन्दै अब यो भ्लग चाहिँ यहाँ इन्ड हुँदैन, म यही सँगसँगै भोलिको भ्लगलाई पनि जोडेर म अनि एन्डिङ गर्छु। आमाको मुख हेर्छु अनि मात्रै मेरो भ्लग इन्ड हुन्छ। See you guys tomorrow, आमाको मुख हेर्ने दिनमा। Bye bye. म चाहिँ लड्डु र पेडा, यही होला पेडा भनेकै, त्यही भन्दैछु मिलाएर। अझै स्विट एन्ड बेकरीमा आएको छु म चाहिँ। यो चाहिँ खासै आमाको लागि भन्दा पनि बोजूको लागि चाहिँ लिन आएको। ल सबैजनालाई ह्याप्पी मदर्स डे होइन, सम्पूर्ण आमाहरूलाई। अनि आमालाई चाहिँ, मेरो आमालाई चाहिँ सुगर छ, सुगर भएको कारणले गर्दा चाहिँ अब आमाको केही न केही त मुख त मिठाई दिनु पऱ्यो, त्यही भएर चाहिँ यही अङ्गुरले आमाको चाहिँ मुख मिठाइदिन्छु होइन। अब के हो, ल ल happy Mother's Day.
ल। Thank you छोरा।
ल ल ल ल, खै खुट्टा त बिहान पनि ढोगेको, फेरि पनि ढोग्छु ल।
ल। हातले मात्रै ढोक्न।
ल।
ल भाग्यमानी मेरो छोरा, गरी खानु।
ल। ल ल, यो चाहिँ अब तपाईँले जे जे चाहिएको थियो त्यसमा एउटा एक्स्ट्रा फेसवास थपेर, फेसवास र यो थपेर स्याम्पू मात्रै ल्यायो भन्नु थियो त, मेहेन्दी र के अरे यो फेसवास हो यति नै ल।
सीतापुर। ल। ल। फेसवास। ल।
अब अर्को वर्ष चाहिँ अलिक खतरा दिन्छु के न के।
ल। खतरा।
अँ।
हस् ल, धन्यवाद मेरो छोरा।
ल अब यो चाहिँ आमा जानुहुन्छ अब।
यो बोजूकोमा जा, हिँड न बोजूकोमा हिँड न त पनि।
ल म पनि जान्छु।
ल आइज।
यो चाहिँ बोजूलाई आमा पनि हेर्नु जाने अरे, त्यही भएर हाम्रो बोजू पनि हुनुहुन्छ।
ए बोजू पनि छ
बोजू कति वर्ष पुग्नुभयो?
84 यति पुगेर, 84 पुगेपछि कति पुग्यो?
अब 85।
85।
के मुमा फेरि साह्रो हुनुभयो कि? अस्ति त ठिकै थियो त मैले भेट्न आउँदा।
देखा देखा रातलाई के को त्यसले अर्कै उ गर्छ।
केही छैन देखा निकै भएको छैन अब।
यहाँ सन्जीव खिच्न।
अँ ल।
यहाँ चाहिँ मेरो आमा हो।
अँ यता।
मेरो आमालाई मुख हेर्ने दिनमा अरू त केही दिनु सकिएन, मिठाई ल्याइदिएको हो। अङ्गुर मिठाई नातिले किनेर ल्याइदिएको है फेरि नातिले। ए लु मेरो आमालाई है, मेरो आमा पनि छ।
ल।
ल ढोग्नु न अब खुवाइदिएर।
ल ए
ल चाँडो निको हुनुपर्छ है मुमा,
ल।
लु
अलिक तागत भएको खानेकुरा खानु पऱ्यो।
दुई खेप खानुपर्छ। लु मेरो आमा पनि छ, मेरो आमालाई केही दिनु सकिएन। ए आमाको मुख हेर्ने दिनमा के दिनु राखो है आमालाई, भोलिपर्सि नातिहरूले कमायो भने।
ठिक छ, चिसो ठिकै।
ल यो चिसो होइन, यो तातो हो, अङ्गुर खानु नि, यो इनार चाहिँ खानु।
ल यो चाहिँ मलाई एकजना दिदीले मेरो आमाको लागि मदर्स डेको दिन, ल भाइको आमालाई पनि मेरो तर्फबाट सानो एउटा उपहार, सानो मिठाईहरू के पठाइदिनु भन्नुभएको। यो त सानो होइन, धेरै ठुलो छ दिदी। ल त्यसको लागि धेरै धेरै धन्यवाद होइन। म यो प्याकेजिङ यत्तिकै राख्छु, अब जब आमा हुनुहुन्छ आमाको रियाक्सन पनि हेर्न चाहन्छु होइन। त्यो सँगसँगै त्यति बेलै ओपन गर्छु। यहाँ मैले देखिन त देखिरहेको छु धेरै मिठाई, चक्लेट, बिस्किटहरू धेरै धेरै रहेछ, एकदमै धेरै। आमामा यो त अब खै यति धेरै म सोचेकै थिइनँ आमामा। तर प्याकेजिङ पनि राम्रो तरिकाले ल्याउँदो रहेछ। यो हाम्रो इचरीबाट दिदीले अनलाइन मार्फत अर्डर गरिदिनु भएको। ल तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। अनि माया भाइकोबाट एकदमै धेरै माया छ है तपाईँको लागि। ल thank you so much दिदी। अनि नमस्ते सबैजनालाई। अनि सम्पूर्ण जो जो मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई ह्याप्पी मदर्स डे। अनि स्पेसली जो चाहिँ आमाहरू हुनुहुन्छ, जसले मेरो भिडियो हेर्नुहुन्छ आमाहरूलाई आमाहरूलाई पनि नमस्ते, सँगसँगै ह्याप्पी मदर्स डे तपाईँहरूलाई। अनि तपाईँहरूको मदर्स डे कस्तो भयो त? अब यो त खास सोध्ने खालको कुरा होइन, एकदम राम्रो भयो होला। राम्ररी आफ्नो आमाको मुख हेरेर आमालाई केही उपहार दिएर एकदमै राम्ररी मनाउनु भयो होला। आफ्नो आमासँग बसेर होइन, केही कुरा खानुभयो होला सँगै, केही दिएर होइन, एकदम स्पेसल दिन भयो होला आज। अब यस्तै बेला हो, अझै आमासँग नजिक बसेर अझै के के कुराहरू सेयर गरिन्छ नि त, यस्तो बेला गर्नुभयो होला। त्यसरी नै मैले पनि केही समय आमासँग बिताएँ। अनि आज चाहिँ म पनि सधैँ ढिलो उठ्ने छोरा, आज त छिटो उठ्नु पऱ्यो, आमाको लागि मात्रै भयो नि, त्यही भएर ढिलो सुते पनि म चाहिँ आज छिट्टो उठेँ। अनि उठ्नु बित्तिकै आमालाई चाहिँ आमाको मुख हेर्ने दिन भनेर आमाको खुट्टा ढोगेँ। अनि मेरो बिहान चाहिँ त्यसरी सुरुवात भयो। तपाईँहरूको कसरी भयो कमेन्ट गर्दा हुन्छ। अब तपाईँहरूले पनि आमालाई यसरी नै केही मिठो मिठो बनाएर दिनुभयो होला, केही उपहारहरू दिएर आमालाई खुसी बनाउनु भयो होला। तर यो होइन कि आमालाई आमाको मुख हेर्ने दिन मात्रै उपहार दिनुपर्छ, खुसी बनाउनु। Every day, every second, every minute चाहिँ आमालाई सक्दो खुसी बनाउनु होइन। केही कुरामा अब झुक्किएर चित्त दुखाइ पठाइन्छ आमाको, त्यो थाहा छ। तर पनि अब आमाको मन हो, जहिले पनि छोराछोरीको लागि चाहिँ, सन्तानको लागि चाहिँ आमाहरूको मनमा निस्वार्थ रूपमा माया धेरै हुन्छ होइन। अनि अर्को कुरा, अनि मेरो एकजना दिदी हुनुहुन्छ, म उहाँलाई अनलाइन ट्रेनिङ गराउँछु, उहाँ धरानकै हुनुहुन्छ। अनि उहाँले एकदम मलाई सपोर्ट गर्नुहुन्छ, मेरो भिडियोहरू हेरिदिनुहुन्छ, मेरो भ्लग पनि हेर्नुहुन्छ होइन। अनि दिदीलाई मैले अहिले ट्रेनिङ गराइरहेको छु। अनि दिदीले हिजो मलाई भन्नुभयो, लु मदर्स डे स्पेसलमा भाइको आमालाई पनि मैले सामानहरू अनलाइन अर्डर गरिदिएको छु भन्नुभयो, मिठाईहरू। ल एकदमै खुसी लाग्यो दिदी, म त सोचेको थिएँ सानो सामान भन्नुभएको थियो, यत्रो ठुलो रहेछ, धेरै रहेछ। मलाई नै मै सुरुमा सामान पाउँदा तर्सेँ, अम्बो यत्रो सामान भएन। र त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। भाइकोबाट तपाईँलाई पनि धेरै माया छ। अनि हजुरलाई पनि ह्याप्पी मदर्स डे दिदी। अनि मैले पनि यो वर्ष चाहिँ त्यस्तै भयो आमालाई, अर्को साल चाहिँ म तपाईँलाई ठुलो उपहार दिन्छु भनेको छु। केही न केही। अब मेरो त्यही त, नेक्स्ट इयर चाहिँ म पैसा सेभ गरेर गरेर भने आमालाई केही अलिकति राम्रै कुरा यसो दिने सोच छ। अब पुरा हुन्छ होला सायद होइन। अब चाहेपछि पुरा त हुन्छ होइन, म पुरा गरेर छाड्छु यो कुरा चाहिँ। अनि अब सँगै म जस्तै अब आमाको नजिक होइन, आमा बाबाको नजिक भएर बसिरहेको मान्छेले त सँगै मनाउनु भयो होला, बिहान उठेर आमासँग होइन सँगै केही खाएर केही उपहार दिएर मनाउनु भयो होला। जो चाहिँ बाहिर बसेर होइन आफ्नो फ्यामिलीलाई सपोर्ट गर्छु, आफू केही बन्छु भनेर आफ्नो फ्यामिलीदेखि टाढा बसेको मान्छेहरूलाई चाहिँ अब अर्कै पीडा छ यो दिन होइन। यस्तो दिन अब भिडियो कलको मार्फतबाट अब आफ्नो आमालाई चाहिँ मदर्स डेको विस गर्दाखेरि अलिकति खल्लो हुन्छ। अब सँगै बसेर हग गरेर आमालाई पक्रेर विस गरेको जस्तो त हुँदैन नि। अब तर पनि अब के गर्ने होइन, देशको स्थिति नै त्यस्तो छ। अब यहीँ के गर्छु भन्दाखेरि पनि छैन, अपर्च्युनिटी छैन, बाहिर जानै पर्छ। बाहिर गयो भने अब यस्तै यस्तै कुराहरू मिस हुन्छ। अब तर पनि अब अहिले इन्टरनेटको जमानामा मलाई दिदीले बाहिर बसी बसी मेरो आमाको लागि पनि यस्तो के के मिठाईहरू अर्डर गरिदिनु भएछ। अनि उहाँको आमालाई पनि अर्डर गरेर यसरी पठाइदिनु भयो। त्यसरी पनि मिल्दो रहेछ सायद। त्यसरी पनि कतिले त अब आफ्नो आमालाई सरप्राइज दिनुभयो होला। अब आफू आफ्नो सन्तान नजिक नभए पनि त्यसरी सामान घरमै आइपुग्दाखेरि आमाहरू त्यत्तिकै पनि खुसी भइहाल्छ नि होइन। आफ्नो छोराछोरीले राम्रो गरोस् भनेर जहिले एभ्री सेकेन्डमै आमाहरूको दिमागमा त्यही हुन्छ, मनमा त्यही हुन्छ, मेरो छोराछोरीले चाहिँ राम्रो गरोस्, राम्रो ठाउँमा जाओस्, राम्ररी आफ्नो फ्युचर बनाओस् भनेर सोच्नुहुन्छ। अब यसरी घरमै गिफ्ट आउँदाखेरि त्यत्तिकै पनि खुसी भइहाल्छ नि आफ्नो आमाहरू होइन। गिफ्टै चाहिँदैन आमालाई चाहिँ, ल ल है आमा, आज चाहिँ आमाको मुख हेर्ने दिन, ल हजुरलाई धेरै धेरै माया छ भनेर भिडियो कलमा मात्रै बोल्दा नि आमाहरूलाई हुन त केही चाहिँदैन, त्यतिले पुग्छ होइन। अनि अब मेरो चाहिँ त्यही भयो। अब आज मेरो मदर्स डे पनि सकियो, आमाको मुख पनि हेरिसकेँ। ल, अब मेरो खाजा खाने टाइम पनि भयो। अब खाजामा जहिले त्यही हो, कि त सातु खान्छु कि त मकै खान्छु। आज मकै अनि ड्राई फ्रुट्सहरू मिक्स गरेको छु, मकै, भटमास अनि एक गिलास दुध।
यो खाएर मेरो चाहिँ फर्स्ट मिल पुरा हुन्छ, त्यसपछि म फेरि लन्च गर्छु अनि फ्रेस भएर जिम जान्छु। ल, तपाईँहरूलाई म जिममा पनि भेट्नेछु। ल, यो चाहिँ मैले ट्रेनिङ गराउने दिदीले उहाँले उसको आमा, उहाँको आमालाई पनि यस्तो केही यस्तै प्याकेट सँगसँगै मेरो आमालाई पनि, लु भाइको आमालाई पनि ह्याप्पी मदर्स डे भनेर पठाइदिनु भएको। उहाँले चाहिँ मैले आफै दिएको भन्नुहुँदै त, अब मैले दिएको नै होइन, कसरी मैले दिएको भने है।
र त को हो अब छोरी, नाम के हो थाहा छैन। लु thank you thank you मेरो छोरीलाई, हङकङमा हुने छोरीलाई नाम के हो भन्नुहोस्। मलाई पनि धेरै धेरै सम्झिनु भएकोमा खुसी छु। लु मेरो छोरी कता हो घर, कता हो गाउँ, है कुन धरान हो, कहाँ हो, कति नम्बर हो?
आमा दिदी धरानकै हुनुहुन्छ।
लु है छोरी धन्यवाद पठाइदिनु भएछ।
ल ल उहाँ
ल लु म पनि छोरी नै भन्छु,
अब मैले दिदी भनेपछि अब छोरी नै भन्दा हुन्छ।
छोरी त।
लु के के छ है लु, अब यहाँनिर चाहिँ मैले पनि हेरेको छैन, अब आमा आएपछि नै हेर्ने भनेर।
लु कसरी फुकाउनु?
यो खोल्नु न।
म यत्रो महँगो पठाइदिनु भयो, यत्रो पठाइदिनु पर्दछ।
लु आमाले खोलिदिनुहोस्। ल
धन्यवाद मेरो छोरी हङकङमा हुनुहुँदो रहेछ, नाम के हो भनिदिनुहोस् है मेरो छोरी। लु thank you thank you मेरो छोरीलाई धन्यवाद।
ल के के छ त यहाँ? लु आमालाई, आमा त अब आमा सुगर खानुहुन्न, तर अलिअलि चाख्नु न थोरै के।
खाइहाल्छु नि म। आमामा यत्रो पठाइदिनु भएछ, ल यत्रो पो
ए के हो यो? ल
आम्मामा कति धेरै हो। म लु फिन्जाउँ त।
ल यस्तो रहेछ, के के रहेछ? ल मैले पनि हेरेको थिइनँ।
आम्मामा म लु कान्छा छोरा, लु राम्ररी ट्रेनिङ दिनु है दिदीलाई एकदम।
ल यस्तो पनि रहेछ है लु, गर्मी हम्काउने।
ल ए लु आम्मामामामा धन्यवाद मेरो छोरीलाई, मेरो छोरीलाई। मेरो छोरी छैन, दुई भाइ छोरा छ, मेरो छोरी नै भएर आउनु भएछ।
मिठो। त्यो त आमालाई अब यसरी कसैले यसरी अब ए
अहिलेसम्म कसरी देख्थिनँ। मेरो दिदी बहिनीको छोराछोरी त कति छ, तर मलाई यस्तो गरेको थिएन, कस्तो लाग्यो। को हो त त्यो छोरी, के हो नाम, किन नसोधेको?
नरुनु, नाम सोधेको थिएँ मैले, फेरि दिदीको नामै बिर्सेँ। अब दिदी मात्रै भन्छु, अब भरे सोध्छु दिदीलाई, फेरि नाम बिर्सेँ क्या मैले अस्ति सोध्न सोध्दै।
हो आमा म यत्रो पढ्नु थियो कति मजाले ट्रेनिङ सिकाउनु है दिदीलाई सन्दीप। नि होइन मेरो दुई भाइ छोरा मात्रै छ, छोरी न।
के हो यो चाहिँ? ल अब आमालाई सुगर छ र पनि अब यो चाहिँ ल दिदीको तर्फबाट आमालाई चाहिँ ल।
खाने मेरो छोरीले किनिदिनु भएको, मेरो छोरीको तर्फबाट हो
यिनीहरू चाहिँ हतपत बिग्रिँदैन यिनीहरू।
ल
मेरो छोरी।
यिनीहरू हतपत बिग्रिँदैन, यो पनि बिग्रिँदैन होला एक दुई दिन त डेट हुन्छ यसको।
यिनीहरू अब सबै त खानुहुन्न, अब यिनीहरू चाहिँ खाँदा हुन्छ तपाईँले।
ल
यो बाहेक अरू त अब गुलियोहरू अलिअलि बाबाले खाँदा हुन्छ, म पनि
त
यिनीहरू हतपत बिग्रिँदैन।
खाँदिनँ। ल म अब अलिकति थोरै खान्छु त्यति नै।
खाना।
ल
धन्यवाद मेरो छोरी, मैले खाएँ
ल
यिनीहरू बिग्रिँदैन।
तपाईँले पठाइदिनु भयो होइन।
ल यो चाहिँ भयो, अब एउटा मात्रै खानु तपाईँहरूलाई भयो। ल ल बाई, ल हेलो गरिदिनु ल।
बिचरा हङकङमा विदेशमा दुःख गरेको मलाई पठाइदिनु भयो सम्झेर, धन्यवाद मेरो छोरी।
ल अब यति धेरै अब मेरो आमालाई सम्झेर हजुरले पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। अब आमा त अब सोचिनै भएको थिएन अब यस्तो कसैले पठाइन्छ भनेर। ल धेरै छ अब यसमा आमाले थोरै खानुभयो, बाबाले अलिअलि खानुहुन्छ, अनि अब बाँकी रहेको अब बोजूलाई अलिअलि लगिदिनुहुन्छ मिठाई होइन। बोजू छेमाहरूलाई लगिदिन, किनभने अब आमाको मुखेन दिन सबै आज बोजू छेमा दिमाहरूले अलिअलि सबैले सेयर गरेर खानुहुन्छ। अब यत्रो धेरै वेस्ट हुन्छ, अलिअलि बाबाले खानुहुन्छ। ल ल ह्याप्पी मदर्स डे भन्छ सकेन आमालाई होइन।
ल
ल ल है त, ल
मेरो छोरीलाई, म पनि मेरो छोरीलाई धन्यवाद भन्छु एकदम मनदेखि।
ल अब सबै ल ल है त। ल अब आमा धेरै खुसी हुनुभयो।
खुसी, आमामामा एकदम खुसी छु। तर नाम ठेगाना चाहिँ कहाँ हो त?
धराने हो, मैले पनि दिदीको नाम अब दिदी नै भनेर बोलेपछि नाम अस्ति सोध्न सोधेको थिएँ सुरुमा, बिर्सेँ क्या मैले, त्यसको लागि माफी चाहन्छु दिदीलाई।
ए हो,
अब दिदीलाई भरे म फेरि वर्कआउट गर्दा नाम सोध्छु फेरि फेरि, अनि त्यसपछि भन्छु तपाईँलाई।
ल
ल ल अब यति भन्दै अब हुन त अब मैले आमाको लागि यति पनि दिनु सकेको छुइनँ, दिदीले दिनुभयो, मलाई भाइ सम्झेर दिदीले चाहिँ माया गर्नुहुन्छ।
ल
ल त्यो सँगसँगै आमालाई पनि धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल है त, ल बाई बाई।
बाई छोरी।
ल।